मेरो नाम प्रमोद प्रसाद शाह,
अँ,
उच्च अदालत बार एसोसिएसन वीरगन्जको अध्यक्ष र मेरो थायी घर यही बहुदरमाई नगरपालिका वार्ड नम्बर 2, हाल यो बैरिया टोल र अस्थायी रूपमा म वीरगन्जमा राधेमाई टोलमा वार्ड नम्बर 13 मा बस्ने गर्दछु।
उम्। अनि यो जुन खाद्य सामग्रीहरू वितरण गरिराख्नु भएको छ त्यसमा तपाईँहरूको आफ्नो लगानीबाट हो कि वडा अध्यक्षको लगानी?
होइन, मैले आफ्नो व्यक्तिगत लगानीबाट एउटा जनचेतना फैलाउने कार्य गरेको छु र दोस्रो चाहिँ जो गरिब तब्काका व्यक्तिहरू छन्, जो आज दिनभरि काम गरेर बेलुका छाक टार्ने काम गर्छन्, त्यस्तै व्यक्तिहरूलाई स्थानीय स्तरमा पहिचान गरिकन मैले त्यस्तो 72 जना घर परिवारलाई प्रति परिवार 10 केजी चामल, 1 केजी नुन, एउटा तेलको प्याकेट र 1 किलो आलु र 1 किलो दाल चाहिँ मैले 72 परिवारलाई आज राहत स्वरूप वितरण गरेको छु। र यसबाट एउटा के सन्देश दिन खोजेको छु भन्दाखेरि हामीले स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारमा भर नपरेर जो व्यक्तिसँग जे क्षमता छ त्यो अनुसार समाजमा अगाडि आएर यस्ता राहतका कार्यक्रमहरू गर्नुपर्छ। सरकारले आफ्नो पछि ल्याउँछ अथवा गर्छ, त्यसको आश र भरमा हामी नपरौँ। जोसँग छ ती व्यक्तिहरू समाजको अगाडि आएर यस्तो किसिमको राहतका कार्यक्रम गरून् भन्ने उपदेश सन्देश दिनको लागि मैले आज यो कार्यक्रम गरेको छु।
अनि कसरी छान्नुभयो त कि कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने त्यो?
म यहाँको स्थानीयवासी भएकोले मलाई थाहा छ कुन व्यक्तिको घरमा के छ के छैन। त्यस कारणले हामीले 2-3 जना आफ्नै घर परिवारका मान्छेहरू बसेर जसको घरमा खाने चामल छैन, खाने तेल छैन, आज कमाएन भने त्यसले बेलुका खान सक्दैन, त्यस्तै घर परिवारलाई हामीले छानेर यो राहत वितरण गरेका छौँ।
अनि यो वितरणमा अब जस्तै थुप्रै ठाउँहरूबाट सुन्नमा आयो, राहत वितरण क्रममा झडप पनि भएको हामीले जानकारी पायौँ। यहाँ त्यस्तो कुनै विवादित कुरा पनि भयो कि भयो?
छैन, यो कुनै राजनीतिक दलको भागबन्डाको विषय नभएकोले र व्यक्तिगत रूपबाट हामीले यो 72 परिवारलाई छानेको कारणबाट यहाँ विवाद हुने अवस्था छैन।
अँ अँ। उम्, उम्,
र सोसल डिस्टेन्स जुन मेन्टेनेन्स गर्नुपर्ने हो, तपाईँले हेरिसक्नु भएको छ, त्यो पनि सन्देश हामीले दिइरहेछौँ कि सोसल डिस्टेन्सलाई मेन्टेनेन्स गरेर यसरी समाजमा बस्नुहोस्।
उम्, उम्।
यो कोरोनाको युद्धसँग हामी लड्नुपर्छ र यसको लडाइँ चाहिँ हामी घरभित्रै बसेर मात्र गर्न सक्छौँ भन्ने सन्देश पनि दिन खोजिरहेछौँ।
धन्यवाद।